दिदी त यस्तो तपाईँको जन्मेर 13 दिनको दिन के अरे 11 दिनको दिन आमा के अरे नुहाउन गएको। दिदी 5 वर्ष फरक मेरो ठुलो दिदी। अब यो रोएछ, रोएको टाइममा लौ न बहिनी रोयो भने यसरी त्यो उ गर्छ, बाउहरूले खोले पकाएर भैँसीलाई कुँडो खुवाउनु गएको, त्यो भुङ्ग्रामा खसेको। आउने बेला ऐनामा, बाउ आउने बेला ऐनामा
भैँसीको कुँडो पकाउन जाँदाखेरि
भैँसी कुँडो पकाएको भुङ्ग्रामा दिदी 5 वर्ष दिदी, ऊभन्दा 5 वर्ष, हाम्रो 5-5 वर्ष फरक छ हाम्रो,
अँ आगोको अँ
3 वर्ष अरे।
5 वर्षको हो। अनि यस्तै हल्लाउँदाखेरि त्यो सानो बच्चाले छोडिदियो, त्यसले भुङ्ग्रामा खस्यो, ऊ भाग्यो यसरी।
हजुर।
अब कहाँ निकाल्न सक्छ त्यसले।
दैवको खेलसँग कसको के नै लाग्छ र? शरीर दिने पनि दैव, शरीर बिगार्ने पनि दैव, यो संसारमा ल्याउने पनि दैव भने यो संसारबाट ल्याइजाने पनि उनै भगवान दैव रहेछन्। भगवानले दिएको यो शरीरमा चोट पनि अनेकौं किसिमका हुँदो रहेछन्। ती चोटहरूसँग लड्दै हामी मानिस जातिलाई बाँच्ने एउटा मन दिएको हुँदो रहेछ, जसलाई सम्हालिने र सहन सक्ने क्षमता भन्दो रहेछन्। दुःखै दुःखको जिन्दगीमा कहिले सुख आउला भनेर हामी टोलाइबसेका मानिसमा भने धेरै खालका दुःख धेरै नै आउँदो रहेछन्। सुख कम र दुःख एकदमै धेरै ज्यादा आउँदो रहेछ। तर जानेकाले कहिले पनि सुख पाउन सकिनन्। जन्मेको 11 दिनपछि आगोको भुक्रोमा खसेपछि दुवै खुट्टा गुमाइन्। जिन्दगी लड्दै पड्दै र घिस्रिँदै चलिरहेको थियो। केही समयपछि उनको पनि विवाह भयो। श्रीमान उस्तै परे। न त श्रीमानले हिँड्न सक्छन्, न त जानकीले नै हिँड्न सक्छिन्। गाउँघरमा काली भनेर बोलाउने जानकीको जिन्दगी पनि अलि फरक नै भयो। काठमाडौँको अपाङ्ग सरोकार केन्द्रमा जानकी र उनका श्रीमान बस्ने गर्छन्। कहिलेकाहीँ बाटोमा सहयोगार्थ उठाउन जान्छन् त कहिलेकाहीँ अपाङ्ग सरोकार केन्द्रमा नै सहयोगार्थ उठाएर आफ्नो जीविकार्जन चलाइरहेका छन्।
बुढाबुढी सँगै बसिरहनु भएको छ। कति भयो बिहे भएको?
बिहे भएको अहिले 5 वर्ष लाग्यो।
आज ठ्याक्कै 5 वर्ष भयो। आज 22 गते।
आज एनिभर्सरी हो तपाईँहरूको?
ओहो हाल्यो
हो, आज एनिभर्सरी रहेछ त नि, आज पार्टी गर्नुपर्ने है, होइन?
हाल्यो भेला भएको। पार्टी गरौँ, पार्टी पहिल्यै खाइहाल्यो।
है।
अनि
पहिलोचोटि भेट्दाखेरि कस्तो लागेको थियो तपाईँको श्रीमान?
पहिला राम्रो।
राम्रै लागेको थियो। ह्यान्डसम लागेको थियो कि थिएन?
हजुर,
ह्यान्डसम लागेको थियो कि थिएन? ह्यान्डसम।
यहाँसम्म लागेको थियो, यहाँसम्म लागेको थियो।
दुःखले बाँच्न सिकाउँछ। बाँच्दाखेरि हरेक खालका पीडाहरू हुन्छ। पीडाले मानिसलाई हरेक तरिकाबाट जिउनलाई अगाडि बढाउँछ। तर जानिका र उनको श्रीमानको भने कथा र व्यथा अलि फरक नै छ। जिन्दगी जिउनलाई दुवैजना अपाङ्गता भए पनि दुवैले आफ्नो जिन्दगी सार्थक तरिकाले, रमाइलो तरिकाले बिताइरहेका छन्। आज 5 वर्ष भयो विवाह भएको। दुवैजना एकअर्कामा निकै नै खुसी छन्। दुवैले एकअर्कालाई निकै नै माया गर्छन्। मायाको परिभाषा र उनको प्रेमको बारेमा आज तपाईँलाई देखाउँदैछौँ।
डल्लो छ हो कि?
यो मेरो खोइ 15 वर्षदेखि आएको, के पो भएको थाहा पनि छैन। योभन्दा बढे पनि छैन, योभन्दा घटे पनि छैन।
डल्लो रहेछ। दाइ नमस्ते, सन्चै हुनुहुन्छ?
नमस्ते। सन्चै।
के छ हजुर, बसाइ बसाइ के छ आजभोलि? जाडो छ?
बसाइ अब राम्रै छ भाइ। हेर्नु हामीहरूलाई दाजुभाइ दिदीबहिनीहरूसित मिलिजुली बसिएको छ, खाइएको छ। हामीलाई यही रमाइलो छ, यही ठाउँ रमाइलो छ। के गर्नु त नि, आफ्नो भाग्यले जे जे लेखेको छ त्यहीमा रमाउनु पर्छ भाइ।
हजुर हो। कति वर्ष लाग्नुभयो?
म अहिले 29 साल भएको रे,
29 साले।
49।
49 सालमा लाग्यो होला।
49 साल लाग्नुभयो होला है। गाउँ चाहिँ कहाँ हो तपाईँ?
गाउँ मेरो म्याग्दी।
म्याग्दी। म्याग्दीबाट काठमाडौँ आउनुभयो।
काठमाडौँ आइदियो, बसियो है साथीभाइ दाजुभाइ भाइ बहिनीहरूसित रमाइया बसिया। अहिलेसम्म बस्न राम्रै छ, रमाइलै छ।
हजुर। दिदी नमस्ते, सन्चै हुनुहुन्छ?
नमस्ते। सन्चै छु।
अनि के छ त, बुढाबुढी सँगै बसिरहनु भएको छ। कति भयो बिहे भएको?
बिहे भएको अहिले 5 वर्ष लाग्यो।
आज ठ्याक्कै 5 वर्ष भयो। आज 22 गते।
आज एनिभर्सरी हो तपाईँहरूको?
ओहो हाल्यो
हो, आज एनिभर्सरी रहेछ त नि, आज पार्टी गर्नुपर्ने है, होइन?
हाल्यो भेला भएको। पार्टी गरौँ, पार्टी पहिल्यै खाइहाल्यो।
है।
उहाँ मेरो साला हो, जेठो साला।
ए हजुर, नमस्ते हजुर।
ए सालो पनि आउनुभएको रहेछ आज है। केही त भएको छैन नि तपाईँलाई?
छैन छैन, भेट मात्रै आएको।
भेट्न मात्रै आउनुभयो हो? हजुर ल धन्यवाद छ। नाम के हो तपाईँको?
हजुर, मेरो राजन प्रसाद लामिछाने हो।
नाम के हो? राजन प्रसाद लामिछाने है। के अरे दिदी, रामेछापबाट आउनुभयो हो?
होइन
ए सिन्धुपाल्चोकबाट आउनुभयो है। अनि भेनाजु ठिक लाग्छ हजुरलाई?
मेरो भाइ हो, मेरो भाइ हो।
ए हजुर, त्यही त आज त एनिभर्सरी रहेछ र पो आउनुभएको रहेछ। अनि दिदी के छ बसी बसाइ कस्तो चल्दैछ, कतिको रमाइलो दुःख लाग्दो के छ अलिकति बताउनुहोस्।
दुःख लाग्यो भन भने के भनौँ, आफ्नो जिउको कहिले के हुन्छ कहिले के हुन्छ। अब अस्ति हजुर आउँदाखेरि हामी मेडिकलमा गएको थियौँ, अनि उता बाट आउन फोन गर्नुभएको छ, अनि फोन गरेर बोलियो, अनि हामी आउँदैछौँ यहाँ आउँछ खोइ त भने गइसक्नुभयो, बे भयो गइसक्नुभयो भन्नु उहाँले।
म कुरेँ नि त तपाईँलाई, धेरै टाइम कुरेको थिएँ, लगभग 2 घन्टा बसेँ है दाइ म
अनि
हजुर
2 घन्टा
अब भन्यो भने अब डाक्टरहरू नि एउटा मात्रै छ, त्यो बेला एउटा मात्रै छ, उता पनि भ्याउनु पर्ने, उता पनि भ्याउनु पर्ने, यता पनि भ्याउनु पर्ने, त्यो चक्का गरेर बल्ल बल्ल कराएर अनि लिएर आउने।
है। अब आज एनिभर्सरी पहिलोचोटि भेट्दाखेरि कस्तो लागेको थियो तपाईँको श्रीमान?
अनि पहिला राम्रै
राम्रै लागेको थियो। ह्यान्डसम लागेको थियो कि थिएन?
हजुर
ह्यान्डसम लागेको थियो कि थिएन? ह्यान्डसम।
ह्यासिम लागेको थियो, ह्यासिम लागेको थियो।
अनि दाइलाई चाहिँ कस्तो लागेको थियो त भाउजू भेट्दाखेरि?
ठिकै छ। अब आफ्नो भाग्यले उनीहरूमा भेट भइयो। अहिलेसम्म हामी दुईजनाको नराम्रो छैन। यी भाइहरूलाई सबभन्दा मैले भन्छु, यी भाइहरूको राम्रो होस्, हामी बस्ने ठाउँ पाइयोस्, अनि खाना एक गाँस राम्रो नभने मिठो नमिठो खाना परोस्। हजुरहरूको सहायतामा हामीहरू नै बाँच्ने हो। अब यो ठाउँलाई यतिको ठाउँमा हामीले पाउँदैनौँ। राम्रो छ यहाँ।
अब तपाईँहरूको व्यक्तिगत कुराकानी गर्छु है त, झगडा पर्छ पर्दैन तपाईँहरूको?
हाम्रो झगडा भन्ने जिन्दगी भन्ने भाइहरूले सोध्यो भने
झगडा।
आजसम्म परेको छैन।
अह
आजसम्म के कुरामा तपाईँहरू दुईजना चाहिँ, दुवैजना एक हिसाबले हेर्ने भने तपाईँको पनि खुट्टा चल्दैन, उहाँको पनि खुट्टा चल्दैन है।
हजुर
तपाईँले एकले अर्काको दुःख बुझिरहनु भएको छ है।
हजुर,
कसले बढी माया गर्नुहुन्छ, दाइले गर्नुहुन्छ कि भाउजूले गर्नुहुन्छ माया बढी?
हामी बराबरी नै हो, बराबरी नै।
बराबरी नै हो।
अब उहाँलाई पनि त्यसै हो, हामीले पनि त्यसै। अब त्यस्तै दुःख पऱ्यो, दुःख दुःख परेको छौँ, दुःख दुःख परेपछि अनि त्यो माया गर्नै परेको।
दिदीको घर गाउँमा कोही हुनुहुन्छ कि हुनुहुन्न अरू? भाइ त आउनु भएको छ तपाईँको होइन?
घर गाउँमा बा हुनुहुन्छ, बुहारीहरू छन्,
जानुभएको छ कि छैन यता आइसकेपछि?
गएको छ, डह्रो भइरहेको छ, भइरहेको छ।
उता गइरहनु भएको। तपाईँको घाँटीमा के भएको छ दिदी? डल्लो छ हो कि?
यो मेरो खोइ 15 वर्षदेखि आएको, के भएको थाहा पनि छैन, यो भने बढाएको पनि छैन, यो भने घटाएको पनि छैन।
डल्लो रहेछ है,
मभन्दा 5 वर्ष दिदी हो, मैले देखाएदेखिबाट त्यस्तो हो।
देखेकोदेखि त्यस्तै नै हो अहिलेसम्म।
मभन्दा 5 वर्ष दिदी हो।
ए अलि अगाडि आइदिनु न तपाईँ, कुरा गर्न मिल्छ हस्?
मिल्छ किन?
ए दाइ, अनि तपाईँहरू कति वर्षको फरक हो दिदीभाइ चाहिँ?
हामी 5 वर्षको।
5 वर्षको फरक है।
हजुर, 5 वर्षको।
अनि भेनाजुको बारेमा अलिकति बताउनु नि त, कस्तो खालको हुनुहुन्छ भेनाजु?
अब भिनाजुको बारेमा खास गरी म गाउँमा थिएँ, बिहे गर्ने बेलामा यहाँ थिइनँ। मेरो श्रीमती चाहिँ आएको थियो बिहेमा।
हजुर हजुर
अब त्यतिको अब यो समूहभित्रैबाट कसरी अब यिनीहरू चिन्ह परिचय भएर बिहे भएछ।
हजुर।
त्यो मलाई निम्तो चाहिँ थियो, तर आज बिहे, अहिले बेलुकी बिहे, अहिले चाहिँ निम्तो भयो र आउनै भ्याइनँ मैले गाउँदेखिबाट।
ए छोडिदिनुहोस् छोडिदिनुहोस् हजुर। अनि दाइ अब तपाईँको दिदीलाई चाहिँ के भएको अलिकति बताइदिनुहोस् न।
दिदी त यस्तो तपाईँको जन्मेर 13 दिनको दिन, के अरे 11 दिनको दिन आमा के अरे नुहाउन गएको। दिदी 5 वर्ष फरक मेरो ठुलो दिदी। अब यो रोएछ, रोएको टाइममा लौ न बहिनी रोयो भने यसरी त्यो उ गर्छ, बाउहरूले खोले पकाएर भैँसीलाई कुँडो खुवाउनु गएको, त्यो भुङ्ग्रामा खसेको। आउने बेला ऐनामा, बाउ आउने बेला ऐनामा
भैँसीको कुँडो पकाउन जाँदाखेरि
भैँसी कुँडो पकाएको भुङ्ग्रामा दिदी 5 वर्ष दिदी, ऊभन्दा 5 वर्ष, हाम्रो 5-5 वर्ष फरक छ हाम्रो,
आगोको
3 वर्ष अरे।
5 वर्षको हो। अनि यस्तै हल्लाउँदाखेरि त्यो सानो बच्चाले छोडिदियो, त्यसले भुङ्ग्रामा खस्यो, ऊ भाग्यो यसरी।
हजुर
अब कहाँ निकाल्न सक्छ त्यसले? त्यो भएर अनि बाउ खोले कुँडो पकाएर आउँदाखेरि ऊ ऐनामा
कति महिनाको हुनुहुन्थ्यो अरे दिदी?
11 दिनको दिन हो, 11 दिनको दिन नरनमा न हजुर हजुर,
11 दिन। जन्मेको 11 दिनमा यस्तो है। दिदी, अनि गाउँघरकोले भन्दाखेरि चाहिँ के भन्नुहुन्थ्यो तपाईँलाई? गाउँघरको मान्छेहरूले भन्दाखेरि चाहिँ के भनेर बोलाउनुहुन्थ्यो तपाईँलाई?
मलाई काली भनेर बोलाउँथे।
काली भनेर बोलाउनुहुन्थ्यो है?
नामै काली हो उसको,
काली नै हो नामै।
तर मराउने नाउँ चाहिँ जानुका हो, बोलाउने नाउँ चाहिँ काली भन्थ्यो कि। त्यो ऐना डढ्या हुनाले गर्दा काली काली पनि सबैले काली नामै काली भन्थ्यो।
कति दिन बस्नुहुन्छ अब तपाईँ यता?
म अहिले फर्किन्छु,
आजै फर्किने? आजै आउनुभयो हो?
म भर्खरै आइपुगेको हो।
भर्खरै आउनुभयो। कति माया होला, कति सम्झना होला,
त्यो त त्यो आफ्नो मनमा छ नि, त्यो भनेर त्यो कसले सुनाउनु छ र होइन। म यहाँ लगनखेल बस्छु म।
सम्झिनुहुन्छ होला, कति सम्झिनुहुन्छ होला आफ्नो दिदीलाई होइन?
त्यो त त्यो सम्झिनु पर्ने बाध्यतै हो।
किनभने आज यहीँ बस भनेको थिएँ मैले।
मेरो कोठै ल उसमा छ, लगनखेलमा छ
लगाउनुहोस्। तपाईँ एक्लो छोरा हो?
भाइ छ,
तपाईँको भाइ छ। कति दाजुभाइ बहिनी पर्नुभयो?
दुईजना दिदी दुईजना दाजुभाइ, चारजना
दुईजना दिदी दुईजना दाजुभाइ है। अर्को ठुलो दिदी नै हिँड्न सक्नुभयो, भाइ पनि हिँड्न सके, पनि हिँड्न सके।
सबै सबै।
दिदीकै अवस्था देख्दा कस्तो लाग्छ तपाईँलाई कहिलेकाहीँ?
अब कस्तो लाग्छ भनेदेखि अब कस्तो कस्तो लाग्छ, मौसमले अब कस्तो कस्तो देखाउँछ देखाउँछ नि, अब त्यो भनेर नहुने होइन र, कस्तो कस्तो देखाउँछ देखाउँछ। माया त छ नि, फिल खाइन्छ कि त्यत्तिकै।
दिदी हिँड्न सक्ने भइदिए अनि के हुन्थ्यो होला?
हिँड्न सकिदिया भइदिएपछि के पो हुन्थ्यो नि। अझ मैले भनेको छु, एक रोपनी जग्गा दिन्छु म गाउँमा, तिमीहरू जग्गाको उसिन छैन भनेर मसित जग्गा छ, गाउँघर जग्गा एक रोपनी म तिमीहरूलाई पास गरेर दिन्छु। एक रोपनी जग्गा भए त यसो गरी खान मिल्छ नि, पुग्छ होइन। मैले भनिरहेको छु मैले।
दाइ, सालो भाइको कति माया लाग्छ हजुरलाई?
अब मेरो त साला भाइहरू छैन, एउटा दिदी हो। दिदी बिहाएर जानुभयो। अब चारवटा तिनवटा छोरी एउटा छोरा छ, ती सबैको बिहा भइसक्यो। अब मपट्टिको एउटा दिदी एउटा म मात्रै हो। दिदीले हेर्न यस्तो भएर दिदीले हेर्नुपर्ने, दिदीले चाहिँ अब किनभने कुनै कुरोमा अब भिनाजुले गर्दाखेरि मन मार्यो कि अथवा कुनैले मन मारिदियो कि 20-22 वर्ष 22-23 वर्ष इन्डियातिर गएर बसेँ होइन दिदी।
तपाईँ दिदी, अनि तपाईँले योभन्दा अगाडि के काम गर्नुहुन्थ्यो?
अब त्यति बेला योभन्दा अगाडि त मैले अब त्यति बेला के के गरेँ कि कसैको बच्चा पनि हेरेँ, कसैको भाँडा पनि माझेँ, कसैको होटलमा पकाइ तुलाई पनि गरेँ, कसैको चाहिँ अब हेरफेर गर्ने ठाउँ ठाउँ पनि घुमेँ। अहिले आएर जति जति उमेर बढ्दै गयो उति बिमारले खिच्दै गयो। 5-6 महिना जति म हस्पिटल बसेँ। हस्पिटल बसेपछि यस्तो भएँ।
बुवा आमा हुनुहुन्छ कि हुनुहुन्न तपाईँको?
बुवालाई मैले थाहा नै पाइनँ,
बुवा कहाँ हुनुहुन्छ थाहा पाउनु भएन,
बुवा माथि नै हुनुहुन्छ होला, मैले थाहा पाइनँ। आमालाई 51 साल जेठा आमा बित्नुभयो।
बित्नु भयो।
त्यही पनि कसरी बित्नुभयो भनेपछि आमाको मामाले धादिङबाट आउँदाखेरि माथि कालपेल पारिपट्टिबाट माथिबाट बाँदरले खसाल्यो कि कसैले खसाल्यो के ढुङ्गा लगाएर आमा त्यही बाटैमा बित्नुभयो। म गएर त्यो घटना कस्तो भयो भनेपछि अब म्याग्दीको मान्छे त पर्वतमा म्याग्दीको मान्छे पर्वतमा घट्नु पऱ्यो। त्यो तारिक मैले बोकेँ, मैले बोकेर यता उता गरेर अब त्यो तारिक हो भने अब मेरो दाजुभाइ हो भने कान्छा छोराहरू नातिहरू एकदम फटाए।
तपाईँलाई भएको चाहिँ के हो दाइ यो?
मलाई भएको चाहिँ पहिला आगा म नै आगा परेको, घर आगा परेको, त्यहाँपछि गाडीमा परेँ।
पहिला हिँड्न सक्नुहुन्थ्यो तपाईँ?
पहिला अलिअलि अलिअलि कमजोर थियो। त्यहाँपछि दुईचोटि बाइकमा परेँ, चारवटा घट्नु पऱ्यो। चारवटा घट्नु पर्दा यस्तो
दिदी, तपाईँ खुसी हुनुहुन्छ कि हुनुहुन्न आफ्नो जिन्दगीसँग?
हजुर। अब खुसी नै हुनु पर्यो, अब के गर्नु।
कहिलेकाहीँ देख्नुहुन्छ होला नि सपना, हिँडेको दौडेको?
हिँड्यो दौड्यो त अब सबभन्दा देखिन्छ, अब देख्यो भने रोएर बस्नु भएन, आफ्नो दुःख आफै सम्झेर बस्नु पऱ्यो। अब के गर्नु, त्यही हो, कराएर भएन, रोएर पनि भएन, आफ्नो दुःख आफै सम्झ्यो बस्यो, यस्तै रहेछ आफ्नो कर्म बस्यो।
अब यहाँ बस्नु अलावा अरू के के गर्नु?
अब भाग्य भएको भए हिँड्न पाइन्थ्यो, अभाग्य भएपछि यस्तै आफ्नो कर्म।
श्रीमानले कहिलेकाहीँ गाली गर्नुहुन्छ हुन्न केही कुरामा, केही गल्ती गरेर? माया मात्रै गर्नुहुन्छ, जे भने नि मान्नुहुन्छ।
अब जो उनीहरू बिग्रेपछि अब गाली गरेर सरापेर मारेर कुटेर सम्झिने होइन। अनि अब उहाँहरू कति उ भयो भने पनि अब उहाँले गाली गरेर सरापेर लु बनिने होइन।
कति वर्ष भयो सँगै बस्नुभयो तपाईँहरू?
अब त्यही हो। हजुर,
सँगै बस्नु भएको कति वर्ष भयो?
अहिले यो आज वर्ष दिन भयो, अहिले के 5 वर्ष भयो।
1 वर्ष भयो?
5 वर्ष लाग्यो।
5 वर्ष लाग्यो।
5 वर्ष।
5 वर्षसम्म तपाईँहरू एकअर्कामा खुसी हुनुहुन्छ, एकदमै खुसी।
खुसी।
अहिले यी हाम्रा साथीभाइ दाजुहरू भाइहरू सबै हुनुहुन्छ। अहिलेसम्म झगडा भएको ऊ दाइलाई नै थाहा छ। यसो पनि झगडा भयो भने थाहा छैन बुढाबुढीको।
अब जिन्दगीमा के भइदियोस् जस्तो लागेको छ तपाईँहरूलाई?
जिन्दगीमा अब यस्तै हो, अब हामीले केही गर्न सकिन्न। हामीलाई जे होस् राम्रोसित बस्न पाएर राम्रोसित जिउनु पाए, राम्रो प्राण गएपछि हामीलाई त्यही खुसी छ।
सरकारबाट केही सहयोग भएको छ कि छैन तपाईँहरूलाई?
हाम्रो अन्धारो सहयोग के पनि भएको
सरकारबाट किनभने मैले मभन्दा राम्रो हिँड्ने मान्छेलाई कमा पारेको छ मलाई, के अरे हाम्रो गाउँमा मलाई खमा राखेको छ। अलिअलि छ यसो सरकार आँखापट्टि बाटो गरेको छ। मलाई उनलाई 12,000, उनलाई 12,000 दिएको छ,
महिनाको कि 3 महिनाको?
3 महिनाको 12,000।
3 महिनाको 12,000।
मलाई त्यही 6-7 हजार हो।
6464।
जस तपाईँहरू एकअर्कामा खुसी हुनुहुन्छ नि होइन?
राम्रै छ। यो हाम्रो सबै मैले भने नि त, मेरो दाजुभाइ दिदीबहिनीहरू हामी सबै मिलेर बस्ने हो, मिलेर खाने हो।
अब बेला बेला दबाई खानुपर्छ, यता गर्नुपर्छ हामीले पनि।
यहाँ अहिलेसम्म राम्रो छ यहाँ। अब उपरान्त के, अब उपरान्त भगवान्को लीला हो, के हुन्छ कसो हुन्छ थाहा छैन। अहिलेसम्म राम्रो छ। भगवान्ले तैँले आठ माइल पुऱ्याउँछ भन्छन् नि भन्ने उखान छ छन त। अब भगवान्को प्रतीक्षामा बस्ने, हजुरहरूको प्रतीक्षामा बस्ने हो। हजुरहरूले दिनुभयो भने हजुरहरूको सहायतामा हजुरहरूले दाजुभाइ दिदीबहिनीहरू आउनुहुन्छ, हजुरहरूले यसो दिनुभयो भने हाम्रो मुखमा पर्ने हो। त्यही नै हो हाम्रो, त्यही नै खुसी छ।
अब श्रीमतीलाई आज एनिभर्सरी रहेछ, के भन्नुहुन्छ त अब?
के भने अब अहिलेसम्म राम्रै छ, अझै पनि राम्रो होस्। अब बेला बेलामा उनलाई बिमार हुन्छ, त्यो पनि अब कुनै कुरा कुनै भगवान्को लीला कान नपरोस्, अहिलेसम्म राम्रै होस्, अब पछिसम्म राम्रो होस् भनेर भन्छु मैले।
के भन्न चाहनुहुन्छ श्रीमानलाई?
म राम्रो होस्, अब यस्तै हो हाम्रो जिन्दगी। अब यस्तै भएर राम्रो भइराख्नु, खुसी भएर बसिराखौँ।
अहिले बुढा भन्दिनँ त नि अब है। ल धन्यवाद है त, हस् नमस्ते है त।